एउटा साह्रै चाहिँ उजेली छोरीले चाहिँ टिकटक बनाइरहेछन्। ए टिकटकमा भिख माग्ने होइन, भिख मागेर बिरामी देखाएर आँसु चुहाएर के अरे भिख मागेर आजसम्म औषधि गरेको छैन मैले, मेरो त्यही ठुलो कुरो हो, मैले आजसम्म भिख मागेको छैन सोसल मिडियामा भनेर भनिरहेछिन्। मेरो दाइको पनि कानबाट पिप बगेको छ, मैले अहिलेसम्म सोसल मिडियामा आइ छैन भनिरहेछिन्। मेरो पनि तिम्रो दाइको जस्तो समस्या मेरो मम्मीको भएको भए मेरो मम्मीलाई टार्गेट गराइरहेछ। ठिक छ, केही भएन, सुन ध्यान दिएर, तिमी मात्रै होइन सबै बोल्न जाने खान। मेरो पनि ज्वरो आएर म आएको होइन सोसल मिडियामा है, कानबाट पिप बगेर आएको होइन। मेरो पनि तिमीले त मेरो आमालाई भन्नुपर्ने जति भन्यौ, मैले चाहिँ तिम्रो आमालाई के भन्छु नि, 100 वर्ष आयु मेरो पनि लागोस् तिम्रो बा आमालाई, अनि तिम्रो दाइ छिट्टो सन्चो हुनु, शीघ्र स्वास्थ्य लाभको कामना। म तिमी जस्तो निच छैन कि म तिमी जस्तै सराप्नको लागि। अब सुन, सानोतिनो रोग भएको भए म पनि आउने थिइनँ, अलिकति ठुलो भयो, हामी जस्तो निम्नवर्गीय मान्छेको लागि यो एकदम धेरै ठुलो भएको भएर म आएको हो सोसल मिडियामा। तिमीले भनेको यो कुरा नआएको होइन, म आएको, तर तिमीले मलाई कति दियौ त्यसमा पनि भर पर्छ। र तिमीले भिखारी शब्द प्रयोग गर्यौ, मलाई तिमीले त्यो शब्द प्रयोग गर्नुभन्दा अगाडि तिमीले भिखारी भन्नको लागि तिमीले भिख दिएको हुनुपर्छ मेन है, तिमीले भिख दिएको हुनुपर्छ। तिमीले मलाई थाहा छैन कि तिमीसँग पर्सनली पनि टचमा छु म, मलाई थाहा छैन। तिमीलाई सम्झाउने मान्छे हो बहिनी, झगडा नगर, झगडाले समस्याको समाधान हुँदैन, व्यापारमा पनि असर गर्छ भन्ने मान्छे, सम्झाउने मान्छे थिएँ म। तिमीलाई यो कुन रिस हो मेरै आमालाई बोक्नुपर्ने त्यो तिमीलाई थाहा होला है। राम जाने हाम नजाने, कन्टेन्ट चाहिएको, आइडी फ्रिज भएर खोलाउनु खोज्या हो या के हो है। तिमीले कति भिख दिएर भिखारी भन्यौ। अनि अर्को कुरा, सपक्क सुन लाएर आइफोन लिएर अनि तिमीले त्यो सुन बेचेर औषधि गर्न सकिँदैन भनिरहेछौ। चपक्क सुन लगाएको कहाँ ल्यायौ? बिलसहित लिएर आए यहाँ मेरो अगाडि लिएर आए होइन, लिएर आए। अब तिमीले यही गहना बेच्छौ र पनि तिमीलाई लाउन मन लाउँदैन, ठुटै बुचै नाङ्गै उदाङ्गै भएर चुडेलाई झैँ गरेर बस्न मन छ भने त त्यो तिम्रो समस्या कुरो हो, मेरो समस्या कुरो होइन। कसैलाई लाउन सोख हुन्छ लाउँछन्, कसैलाई लाउन सोख हुँदैन लाउँदैनन्, कसैले जे बेचेका छन् त्यही नै लाएका हुन्छन् है। तिमीलाई मैले सुन पसलको बिल ल्याएर देखाउनु पर्दैन, तिमी मेरो बा होइन आमा होइन, सिधा ध्यान दिएर सुन यो कुरा। अनि तिमीलाई मेरी आमाले चाहिँ गरेको थिइन् चाहिँ के भिखारी भन्नलाई मान्छेमा नेगेटिभ मान्छे हुन्छ, यति धेरै नेगेटिभ हुन तिमीलाई कस्तो सकेको नि। तिमीले के भन्यौ, तपाईँ र ममा फरक छ, तपाईँ मेरो लेभलमा सक्दिनँ बहिनी जानलाई, तिम्रो लेभलमा मलाई जानु पनि छैन र जान पनि सक्दिनँ, किनभने मलाई ल्याएर सबैलाई नङ्गाउन म जान्दिनँ बहिनी यार, मैले जान्दिनँ, मलाई त्यो सिकाउँदैन सिकाएनन्, सबैलाई ल्याएर नङ्गा भनेर सिकाएनन्। मलाई परिवारको अति धेरै माया लाग्छ, अति धेरै माया लाग्छ। रिस उठेको छ मसँग बोला, मेरो आमासँग होइन। बिरामी मान्छेलाई बिरामी शब्द, कोही मान्छे सानोतिनो जुनसुकै रोग लागोस् त्यो भनेको नै मृत्युसँग लड्नु हो है। त्यो भएको भएर तिमीलाई भगवान्ले सद्बुद्धि दिउन् है, पहिला सद्बुद्धि दिउन्, पहिला तिम्रो त्यो दिमागमा चाहिँ गिदी, थोरै गिदी भरिदिउन् भगवान्ले। अनि मलाई जस्तो दुःख तिमीलाई चाहिँ पर्नु हुँदैन, तिमी मर्छौ तिमीलाई पर्नु हुँदैन, मलाई जस्तो दुःख तिमीलाई पर्नु हुँदैन। म तिमीलाई ऋण लाउनु जिम्मेवारी हो भने मलाई चाहिँ ऋण सँगसँगै दिन सँगसँगै सबै चिज एकैचोटि आइलाग्नु त्यो मेरो लागि सबैभन्दा ठुलो कुरो हो। तिमीलाई भगवान्ले धैर्य धारण गर्न सक्ने पनि क्षमता दिउन्, तिमीलाई अलिकति पोजिटिभ बनाइदिउन् भगवान्ले। यो के अरे नवदुर्गा लायो, अब दुर्गा भवानीले तिम्रो रक्षा गरून्, दुर्गा भवानीले तिमीलाई सद्बुद्धि दिउन्, दुर्गा भवानीले तिमीलाई अरूलाई पनि त दुःख हो नि, यस्तै दुःख मलाई पनि त पर्न सक्छ नि भन्ने सद्बुद्धि तिम्रो दिमागमा भगवान्ले छिटै भरिदिउन्। धन्यवाद, धेरै धेरै धन्यवाद। भिख कति दिएर रहेछौ त्यो भिख पनि ठ्याक्क भनिदिएदेखि अलिक तिर्न सजिलो हुन्थ्यो, भनिदेऊ ल। कसैको पनि आमालाई त्यस्तो नभने, मेरो आमालाई त भन्यौ, अरूको आमालाई चाहिँ नभने। एउटा साह्रै चाहिँ उजेली छोरीले चाहिँ टिकटक बनाइरहेछन्। ए टिकटकमा भिख माग्ने होइन, भिख मागेर बिरामी देखाएर आँसु चुहाएर के अरे भिख मागेर आजसम्म औषधि गरेको छैन मैले, मेरो त्यही ठुलो कुरो हो, मैले आजसम्म भिख मागेको छैन सोसल मिडियामा भनेर भनिरहेछिन्। मेरो दाइको पनि कानबाट पिप बगेको छ, मैले अहिलेसम्म सोसल मिडियामा आइ छैन भनिरहेछिन्। मेरो पनि तिम्रो दाइको जस्तो समस्या मेरो मम्मीको भएको भए मेरो मम्मीलाई टार्गेट गराइरहेछ। ठिक छ, केही भएन, सुन ध्यान दिएर, तिमी मात्रै होइन सबै बोल्न जाने खान। मेरो पनि ज्वरो आएर म आएको होइन सोसल मिडियामा है, कानबाट पिप बगेर आएको होइन। मेरो पनि तिमीले त मेरो आमालाई भन्नुपर्ने जति भन्यौ, मैले चाहिँ तिम्रो आमालाई के भन्छु नि, 100 वर्ष आयु मेरो पनि लागोस् तिम्रो बा आमालाई, अनि तिम्रो दाइ छिट्टो सन्चो हुनु, शीघ्र स्वास्थ्य लाभको कामना। म तिमी जस्तो निच छैन कि म तिमी जस्तै सराप्नको लागि। अब सुन, सानोतिनो रोग भएको भए म पनि आउने थिइनँ, अलिकति ठुलो भयो, हामी जस्तो निम्नवर्गीय मान्छेको लागि यो एकदम धेरै ठुलो भएको भएर म आएको हो सोसियल मिडियामा। तिमीले भनेको यो कुरा नआएको होइन, म आएको, तर तिमीले मलाई कति दियौ त्यसमा पनि भर पर्छ। र तिमीले भिखारी शब्द प्रयोग गर्यौ, तिमीले भिखारी शब्द प्रयोग गर्यौ, मलाई तिमीले त्यो शब्द प्रयोग गर्नुभन्दा अगाडि तिमीले भिखारी भन्नको लागि तिमीले भिख दिएको हुनुपर्छ मेन है, तिमीले भिख दिएको हुनुपर्छ। तिमीले मलाई थाहा छैन कि तिमीसँग पर्सनल्ली पनि टचमा छु म, मलाई थाहा छैन। तिमीलाई सम्झाउने मान्छे हो बहिनी, झगडा नगर, झगडाले समस्याको समाधान हुँदैन, व्यापारमा पनि असर गर्छ भन्ने मान्छे, सम्झाउने मान्छे थिएँ म। तिमीलाई यो कुन रिस हो मेरै आमालाई बोक्नुपर्ने त्यो तिमीलाई थाहा होला है। राम जाने हाम नजाने, कन्टेन्ट चाहिएको, आइडी फ्रिज भएर खोलाउनु खोज्या हो या के हो है। तिमीले कति भिख दिएर भिखारी भन्यौ। अनि अर्को कुरा, सपक्क सुन लाएर आइफोन लिएर अनि तिमीले त्यो सुन बेचेर औषधि गर्न सकिँदैन भनिरहेछौ। चपक्क सुन लगाएको कहाँ ल्यायौ? बिलसहित लिएर आए यहाँ मेरो अगाडि लिएर आए होइन, लिएर आए। अब तिमीले यही गहना बेच्छौ र पनि तिमीलाई लाउन मन लाउँदैन, ठुटै बुचै नाङ्गै उदाङ्गै भएर टुडेलाई झैँ गरेर बस्न मन छ भने त त्यो तिम्रो समस्या कुरो हो, मेरो समस्या कुरो होइन। कसैलाई लाउन सोख हुन्छ लाउँछन्, कसैलाई लाउन सोख हुँदैन लाउँदैनन्, कसैले जे बेचेका छन् त्यही नै लागा हुन्छन् है। तिमीलाई मैले सुन पसलको बिल ल्याएर देखाउनु पर्दैन, तिमी मेरो बा होइन आमा होइन, सिधा ध्यान दिएर सुन यो कुरा। अनि तिमीलाई मेरी आमाले चाहिँ गरेको थिइन् चाहिँ के भिखारी भन्नलाई मान्छेमा नेगेटिभ मान्छे हुन्छ, यति धेरै नेगेटिभ हुन तिमीलाई कस्तो सकेको नि। तिमीले के भन्यौ, तपाईँ र ममा फरक छ, तपाईँ मेरो लेभलमा सक्दिनँ बहिनी जानलाई, तिम्रो लेभलमा मलाई जानु पनि छैन र जान पनि सक्दिनँ, किनभने मलाई ल्याएर सबैलाई नङ्गाउन म जान्दिनँ बहिनी यार, मैले जान्दिनँ, मलाई त्यो सिकाउँदैन सिकाएनन्, सबैलाई ल्याएर नङ्गा भनेर सिकाएनन्। मलाई परिवारको अति धेरै माया लाग्छ, अति धेरै माया लाग्छ। रिस उठेको छ मसँग बोला, मेरो आमासँग होइन। बिरामी मान्छेलाई बिरामी शब्द, कोही मान्छे सानोतिनो जुनसुकै रोग लागोस् त्यो भनेको नै मृत्युसँग लड्नु हो है। त्यो भएको भएर तिमीलाई भगवान्ले सद्बुद्धि दिउन् है, पहिला सद्बुद्धि दिउन्, पहिला तिम्रो त्यो दिमागमा चाहिँ गिदी थोरै गिदी भरिदिउन् भगवान्ले। अनि मलाई जस्तो दुःख तिमीलाई चाहिँ पर्नु हुँदैन, तिमी मर्छौ तिमीलाई पर्नु हुँदैन, मलाई जस्तो दुःख तिमीलाई पर्नु हुँदैन। म तिमीलाई ऋण लाउनु जिम्मेवारी हो भने मलाई चाहिँ ऋण सँगसँगै दिन सँगसँगै सबै चिज एकैचोटि आइलाग्नु त्यो मेरो लागि सबैभन्दा ठुलो कुरो हो। तिमीलाई भगवान्ले धैर्य धारण गर्न सक्ने पनि क्षमता दिउन्, तिमीलाई अलिकति पोजिटिभ बनाइदिउन् भगवान्ले। यो के अरे नवदुर्गा लायो, अब दुर्गा भवानीले तिम्रो रक्षा गरून्, दुर्गा भवानीले तिमीलाई सद्बुद्धि दिउन्, दुर्गा भवानीले तिमीलाई अरूलाई पनि त दुःख हो नि, यस्तै दुःख मलाई पनि त पर्न सक्छ नि भन्ने सद्बुद्धि तिम्रो दिमागमा भगवान्ले छिटै भरिदिउन्। धन्यवाद, धेरै धेरै धन्यवाद। भिख कति दिएर रहेछौ त्यो भिख पनि ठ्याक्क भनिदिएदेखि अलिक तिर्न सजिलो हुन्थ्यो, भनिदेऊ ल। कसैको पनि आमालाई त्यस्तो नभने, मेरो आमालाई त भन्यौ, अरूको आमालाई चाहिँ नभने।